वर्तमान व्यवस्थाका नेताहरूले राजावादी गतिविधिमाथि अनेकौं टिप्पणी गर्दै आएका छन्। पछिल्लो समय मुलुकमा बढ्दो राजावादी गतिविधिप्रति सरकार रक्षात्मक नै बन्नु परेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियतासँगै राप्रपा, राप्रपा नेपाल र दुर्गा प्रसाई नेतृत्वको राजावादी समूह समेत राजतन्त्रको पक्षमा आक्रामक रूपले प्रस्तुत भइरहेको छ। राज संस्था पुनर्स्थापनाकै लागि भन्दै दुर्गा प्रसाईको नेतृत्वमै तीनकुनेमा बृहत प्रदर्शन समेत भयो। यो घटनामा केहीको ज्यान नै गएपछि राजावादी आन्दोलनको गति सुस्ताउने अनुमान गरिएको थियो। यद्यपि वर्तमान व्यवस्थामाथिको प्रश्न र वैकल्पिक प्रणालीको खोजी अझ तीव्र रूपमा भइरहेको छ, तर दलहरू भने राजतन्त्रको विपक्षमा डटेर उभिरहेका छन्।
फेरि नेपाली जनतालाई रैती बनाउने र अब विगतका बढी भन्न थाल्यो भने धेरै बढी भन्ने हुन्छ। अब अहिले म त्यतातिर त्यति गइनँ। त्यो फेरि कालरात्रि फर्काउनेतिर चाहिँ हामी कसैले सोच्न हुँदैन। एउटा चिज हामीले आफ्ना छोराछोरी युवाहरूलाई राम्रोसँग हिजो के भएको थियो, कोत पर्व के थियो, भण्डारखाल पर्व कस कसको झगडाले कसरी भयो हो, त्यहाँ सयौँ भारदारहरूको चाहिँ कत्लेआम कसरी गरिया थियो, नेपालको नक्सालाई चाहिँ सङ्कुचित बनाउने काम दरबारिया राजाहरूले कसरी गरेका थिए, विदेशीको चाकरी कसरी गरेका थिए, हिजोका राजा महाराजाहरू अन्तर्राष्ट्रिय रूपमा वेश्यालयमा गएर नेपालको बेइज्जत कति धेरै गराएका थिए। यही अस्ति भर्खरै कलकत्तामा बेइज्जतै गरेर जवाहरलाल नेहरूले तिमीहरूको राजाले त बेइज्जतै गर्यो छिटो फर्काऊ भन्न पर्ने त्यो स्तरको कसले गरेका थियो, नमिता सुनिता हत्याकाण्ड के थियो, दरबार हत्याकाण्ड कसले कसरी गरेको हो, यो युवाहरूलाई बुझाउन पर्यो। अनि सामान्य मौलिक अधिकार, सामान्य प्रेस स्वतन्त्रता पनि हरण गरेर बोलेकै भरमा जेल नेल यातना हत्या कसरी हुने गरेका थियो, यो सबै कुरा युवाहरूलाई बुझाउने जिम्मेवारी तपाईँ हामी सबैको छ।
ओलीका प्रहारहरू पनि उस्तै। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि राजावादी गतिविधिप्रति तीव्र असन्तुष्टि जनाउँदै राजतन्त्र फेरि फर्कन नसक्ने जिकिर गर्दै आएका छन्। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले पूर्व राजा ज्ञानेन्द्रदेखि उनका नाति हृदयेन्द्र वीर विक्रम शाहसम्मलाई राजा बन्ने अभिलाषा नबोक्न चेतावनी दिएका छन्। हुन त पूर्व राजा ज्ञानेन्द्र शाहपछि अन्य पात्रमा राजा बन्ने चरित्र नरहेको भन्ने आम टिप्पणी हुने गरेका छन्। यद्यपि कतिपयबाट पारस शाहका छोरा हृदयेन्द्रलाई लिएर भावी राजाको रूपमा चित्रण गर्ने गरिएको छ। यस्तैमा प्रधानमन्त्री ओलीले भने उनलाई राजा बन्ने अभिलाषा त्यागेर कलाकारितामा लाग्न सुझाव दिएका हुन्।
अचम्म लाग्छ, बौला कुकुरले जस्तो जसको खुट्टा भेट्यो त्यसको टोक्ने, जसको यता फर्क्यो भौँ भौँ गरेको छ, उता फर्क्यो भौँ भौँ गरेको छ, उसलाई भेट्यो। सुरक्षा पन्त एउटा कलाकार कति राम्रो भनेको छ हेर्नुहोस् त, राम्रो अनुहार छ, कलामा आए हुन्छ, नराम्रो कुरा हो यो। रिसाउनु र गाली गर्नुपर्ने, तिनार उफ्रिनु पर्ने के छ त्यहाँ? त्यति राम्रो भनेको छ। म पनि सुझाव दिन्छु, ती बाबु कला क्षेत्रमा गयो भने, कला आउँछ भने, सिक्यो भने राम्रै हुन्छ। अब राजा हुने सपना देख्यो भने सपनै सपनामा जिन्दगी जान्छ। त्यसैले यो गलत बाटो केही मान्छेहरू कराएर सही बाटो हुने होइन। ढुक्कले अगाडि बढ्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु।
पूर्व राजा ज्ञानेन्द्र शाहपछि राजाको दावेदार को भन्ने प्रश्नमा आम रूपमै उठ्दै आएको छ, तर यसको जवाब जो कहिले सजिलै दिन सकिने अवस्था छैन। यस्तैमा पूर्व युवराज पारसपुत्र हृदयेन्द्रलाई भावी राजाको दावेदारका रूपमा चर्चा गरिँदै आएको छ। यही अवस्थामा ओलीले उक्त टिप्पणी गरेका हुन्। कसरी सुरु भयो हृदयेन्द्रको चर्चा? प्रधानमन्त्री ओलीले हृदयेन्द्रलाई दिएको सुझावका विषयमा विभिन्न टिप्पणी भइरहेका छन्, तर ओलीलाई हृदयेन्द्रमाथि नै टिप्पणी गर्नुपर्ने अवस्था किन आयो भन्ने प्रश्न पनि उत्तिकै रूपमा उठेको छ। यसको कारणमा नायिका सुरक्षा पन्तले एक टेलिभिजन कार्यक्रममा हृदयेन्द्रलाई कलाकारिता क्षेत्रमै लाग्न सुझाव दिएकी थिइन्। त्यसपछि पूर्व राज परिवारकै व्यक्तिलाई कलाकारितामा आउन सुझाव दिएको भन्दै सुरक्षा तीव्र आलोचनाको शिकार बनिन्। यसपछि नै ओलीले सुरक्षाको पक्ष लिँदै हृदयेन्द्रलाई राजा बन्ने अभिलाषा त्यागेर कलाकारितामा आउन सुझाव दिएका हुन्। विवादको विषयमा के भन्छन् हृदयेन्द्र? आफूलाई लिएर राजनीति र कलाकारिता क्षेत्र नै तरङ्गित भएपछि हृदयेन्द्रले पनि जवाफ फर्काएका छन्। राजनीतिबाटै टाढा रहेको अवस्थामा प्रधानमन्त्री सम्मले नै टिप्पणी गरेपछि हृदयेन्द्रले भनेका छन्, कहिलेकाहीँ फिल्मको भूमिका निभाउनुभन्दा साँचो र वास्तविक हुनु गाह्रो हुन्छ। हामी सबैलाई आफ्ना विचार खुला रूपमा व्यक्त गर्ने अधिकार छ। सबैले एकअर्काको विचारको सम्मान गर्नुपर्छ। दयालुपन फैलाउँ।
नेपालीहरूले एक अर्कालाई सहयोग गर्नुपर्छ, न कि तल झार्न। हृदयेन्द्रको सठिक र सन्तुलित जवाफलाई धेरैले सकारात्मक प्रतिक्रिया दिइरहेका छन्। अर्कोतर्फ राजा बन्ने चाहनै अभिव्यक्त नगरेका र राजनीतिबाटै कोसौँ टाढा रहेका हृदयेन्द्रलाई चेतावनी शैलीमै गरेको टिप्पणीप्रति भने प्रधानमन्त्री ओली पूर्व राजाको तेस्रो पुस्तासँग नै डराएको रूपमा व्याख्या भइरहेका छन्।